सामाजिक सञ्जालमा व्यस्त रहने मेरो दैनिकी आज टाढा जाँदैछु। बसाई ठुलो ओडारमा, काम माछा मार्ने, त्यो पनि पुरै गाउँका दाजुभाइ इष्टमित्रहरूसँग। आउनुहोस्, के के भयो हेर्दै जाउँ। यसरी साना गाउँका हामी भाँडाकुँडा बोकेर जङ्गलतर्फ भारी बोकेर अगाडि बढ्यौँ। साथमा इक्विपमेन्टहरू, पाइप र टिन पनि लग्यौँ र अन्ततः यो ओडारमा बासका लागि पुग्यौँ। हामीले सुरु गऱ्यौँ यो खोला यो छाँगाबाट। यो खोला फर्काउनलाई यस किसिमको खतरा संरचनाको निर्माण गर्न थालियो।
ल साथीहरू, यो तरिकाले चाहिँ यहाँ है, यहाँदेखि पानी पठाउनुको लागि चाहिँ यहाँ यस्तो बार हालिरहेछ। यस्तो छ।
तर दुवाली हो नि त यो त नि।
बाँस पाङ्राको लहारहरू प्रशस्त प्रयोग गरेर अन्तमा हामीले यस्तो चाङ बनाएर यो खोलालाई अर्कै दिशातर्फ फर्काउन सफल भइयो। यहाँबाट फर्काएपछि यो खोला अरुणसम्म नै यो मिसिँदैन कि कति अग्ला र सुन्दर झरना देख्न सक्छौँ।
They hooked here. यहाँ बाँधेर यहाँ काठ अल्झाएको छ क्या, पाल अल्झाएर डाँडा, यो डाँडा कटाइदिएपछि तल अर्कोमा आर्किटेक्चरलले बनाएको छ है, कति दुःख गरेको छ है।
यो झरनाहरू सुकाएर पुरै सुक्खा बनाइएको छ। पानीले खोपेका अवशेषहरू मात्रै, ठुल्ठुला खाल्डाहरू मात्रै देख्न सकिन्छ।
सबसे लामो छाँगा यो हो, तल अरुणसम्म है।
आजको भिडियो यही दहमा पुरा केन्द्रित छ। हेरौँ माछा कति मर्छन् र कति रमाइलो हुनेछ। पानी तानेर फाल्नका लागि पाइप ल्याइयो। मोटर नभएको हुनाले पानी भरेर
यहाँ भरिरहेछ है मिस्त्रीहरूले।
पानी तानेर यो दहबाट बाहिर फाल्नुपर्नेछ।
लेभल यहाँ रहेछ है, यहाँबाट चाहिँ यति थिएछ बिहान पानी सुकाएको है। अब पुरै यो दुइटा पाइपले सुकाउँछ अरे। यहाँ पानी यति छ, एकछिनमा यो बगरमा ठम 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 हिँडेर ऊ त्यहाँ माथि भित्ताको माछा टिप्छु। एकदम भित्तामा यत्रो माछा छ भनिरहेको छ। यहाँ युट्युबर तथा मेरो भाइ चाहिँ जानलाई रेडी भएको छ होइन। म हिँड्छु, अब हिँड्नेवाला छौँ हामी यहाँ। इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ छ। He is going to catch a fish. माछा समाउनु है।
कुनामा माछा देखिँदैछ।
यहाँ माछा किन आउने रहेछ?
माछा
ए
ल हेर्नु त माछा
यो वा वा वा, देखियो।
त्यो पेटमा चाहिँ माछा अल्झिराखेको रहेछ। अघि माथि पानी थियो, अहिले होइन संसार भनेको सक्दैन त।
वा, अगेन छ भन्दा छ अर्को। ल ल, let's come.
माछा लिएर आउँदै हुनुहुन्छ हाम्रो साथी, हेर्नु होला।
पर्फेक्ट रहेछ नि त मान्छे नि। ल, here you can see माछा। ल
ल
भुइँमा राखौँ त, भुइँमा।
सानो सानो माछा भित्र मात्रै छ
ल ल, माछा हेरौँ त। पाँचवटा है।
क्या माछा यता हुने थियो, यो कि यो छ एउटा।
यहाँ पाँचवटा रहेछ कि। टिप्न पो पाइँदो रहेछ त हौ माछा त यता। माछा कत्रो छ, मेरो नाडी जत्रो छ, अलिक सानो रहेछ है यो। सास फेरेको यार। यो पोथी हो सब, अल पोथी, पोथी सबै पोथी रहेछ है। भाले पोथी छुट्याउनु छ तपाईँहरू भोलि। भाले पोथी चाहिँ यहाँ भाले भने यहाँ चाहिँ जुङ्गा हुन्छ क्या, दारी हुन्छ, सेतो सेतो हुन्छ, भरे देखाउँछु है।
दारी हुन्छ, सबै पोथी रहेछ, माछा धेरै रहेछ,
माछा धेरै छ। ओ वाह वाह,
पोथी बेला आयो नि
फर्काएर के खोलाको हाम्रो यो एकदम यो सेपिलो ठाउँको चाहिँ असला माछा हो, एकदम यस्तो कालो हुन्छ के।
ट्राउट जस्तो नि।
धेरै घटिसक्यो यो पानी, यो ढुङ्गा देखिँदैन थियो।
यो दह सुक्नलाई 2-4 घन्टा लाग्ने भएको हुँदा अब यहीँ यसो भात पकाउने, ताजा ताजा माछा पनि पकाएर खाने सल्लाह भए बमोजिम तयारी गर्दैछौँ है।
पानी बोरामा हेरौँ है, बोरामा पानी भरिन्छ। पानी भर्ने छैन भन्यो भने बोराबाट पनि भर्न मिल्छ है पानी। साथी आइडिया लाउँ, दुःख पाउनु होला। दिउँसो भए पनि हाम्रो खाना बसाइयो। यो चाहिँ अब होल गाउँ नै हो, गाउँको धेरै जसो चाहिँ यहाँ पिकनिकको जस्तो हो कि। माल्दा के गर्नुभएको यो? ए दाउरा फुटाउनु भएको? ए लड्छ लड्छ लड्छ, चट्ट ल एकै टुक्रा बनाइसकेको छ। अब
ल
भात पाक्यो त भाइ।
अब काम गर्नुपर्छ।
अब हाइजेनिक तरिकाले यहाँ हाम्रो पाक्न आँट्दैछ।
मेरो त नकिन्छ भन्छ।
ल रेस्पेक्टेबल दाईले हाल्दै हुन्छ। ओ जङ्गलमा अन्त फेरि
अब यहाँ छ नि। अब फेरि
ल
जङ्गलको तरकारी हेर्नु है
फाइनली उम्ल्यो है,
उम्ल्यो है सब्जी माछाको झोल।
माछा पाएको है।
पाकिसकेपछि यसरी एकचोटि पस्कनुभन्दा अगाडि नुन चाख्ने चलन छ।
तातो रहेछ फेरि।
झोल भइसक्यो नि, माछा चोक्टै छैन त भित्र। चोक्टा छ त भित्र, चोक्टा छैन नि।
आमा कुजे सार त अर्कोले छ हौ। ए उयो
साथीहरूको स्पोन्सरसिपमा टेस्टी है, बाटीमा झोलाउने है, त्यसपछि आगो तातो खाना। जङ्गलमा है क्या हाइजेनिक खान्छ है। टपरामा भात छ है।
अब भने पुरै इन्जोय गर्दै माछा समाउनुतिर लागौँ।
टमाइ आउँछ।
माछा गङ्गटा पहा सबै सबै छोडिन्न के।
अच्छा ए हो, यसले पनि पो टोक्दो रहेछ त।
ल एउटा आइसकेको छ
होइन, रातो छ हो।
ए माछा
ल माछा है।
बेला हो।
यो दहको पानी सुक्दै गएपछि कुरमा रहेका माछाहरू बाहिर निस्किन थाले र यसरी समाउँदैछौँ हामी। सानो सानो कुरमा बसेका हुन्छन्।
फुलुङ थापै फुल्नु।
All are waiting here to get drain this दह। के भन्छ यसलाई? दह भन्छ क्या। धेरै पानी कम भइरहेछ है। गइसक्यौ। भेन्चर्सले पेटै हो, भेन्चर्सले छोडिहालेको छ माछा।
सब्जी त पुग्ने रहेछ
तर निकाल्न सक्दैन तिमीले। He's trying. Oh. यो भित्रबाट हो माछा चाहिँ पानी सुकेर फित्रिक फित्रिक लाम्मी म।
लुखडा मेलो ए लेपेका भित्र भित्र ल्याउने सास फेरिरहेछ। काम के खाए खङमै होइन, सेतो छ त त्यहाँ।
भेट्दैन रहेछ।
भित्तापट्टि छ, भित्तापट्टि छ, भित्तापट्टि के याङ्न कटु गयो तर।
अर्को पनि आउँछ।
वाउ। यस। वाह, यो त सुकेर है।
यसो गरेपछि यसलाई लक लक।
लक हो यो चाहिँ।
अब यो जसरी जे गरे नि भाग्न सक्ने अवस्था छैन।
यो के बाँचिरहेको छ नि त।
एकदम मजाले आँखा गरेर।
चारैतिर बिस्तारै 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 भित्र प्रवेश गर्दै हुन्छ है। एउटा पहाको शिकार है यहाँ क्षमताले खोजिरहेको छ नि। लगानी चारजनाको छ। ए सिकारी नै रहेछ, सिकारी नै रहेछ क्या। उडेको समाउँदो रहेछ नि।
म त पल्लाको पल्टाइदिनु नि, यता हो, यता यतापट्टि।
अर्को मुनितिर हो त। ए के हो केटा भन्छ यसलाई, ख्याक भन्छ है। इमेजिन गर्न सकिन्छ यहाँ माछा खोज्नु अरे। माछा सक्यो त दाजु? यत्र यत्र रहेछन् माछा चाहिँ। तल भइसकेको छ क्या, एकदमै सानो भइसक्यो अहिले। क्षमता छ त मान्छे यहाँ, कसलाई हेराउँदै साथी हो। धेरै तल पुगिसक्यो है। म चाहिँ यो अवतारमा आउनुको कारण चाहिँ एउटै मात्र हो, पानीमा छिरेर हो होइन। मेरो रहर चाहिँ होइन, बाध्यता है। सबै लुगा भिज्यो, सुकाइरहेको छ बाहिर। यो पहाको ट्याग है, माछा पहा। यहाँ चाहिँ मार्ने स्पेसल उहाँहरू हो, भिडियोग्राफरहरू चाहिँ यहाँ चाहिँ। यो त पहिरो पो भएछ त ल साथीहरूले। ल चिसै लुगा लाग्यो साथीहरू, छिरियो नि त पानीमा, छिरियो नि त। यहाँ चढाएको थिएँ, यहाँ चिप्लेर त्यो यो नि अझै गहिरो रहेछ है। हालसम्म कलेक्टेड सिकार।
स्वर्ग पुग्यो नि अहिले।
ल हानु है त, पाइप झन् झन् गाड्दैछ क्या उनीहरू। अघिको दह अहिलेको बगर भइसक्यो है।
पानी सुक्यो भने त परेन, पानी सुकिहाल्छ।
अझै कि योहरू खोजेको क्या अहिले। खोइ धोमिलो भइगयो नि त नि। यहाँ रहेछ हौ।
होइन, त्यो एउटा गुर्जो बनाइदिनु नि माछा लुक्ने चाहिँ।
मलाई टोकिसक्यो यहाँ फेरि। ए पा त कति
यहाँ
माछा
म्याच
योङमेटा चाहिँ पा त फेरि माछा त्यता आउँदैन।
माछाले चाहिँ
फेरि पसायो साथीहरूले उतै सफल।
सफल भयो, सफल। ल माछा चाहिँ यहाँ।
यहाँ पनि छ माछा।
माछा माछा माछा
माछा
माछा चाहिँ फेरि ल ल ल ल ल।
गङ्गटा छ भने ए झरो हुँदै।
यति धेरै माछा। आम्मामा, सोथार हो माछा, सोथार भएछ।
माछा धेरै छ है। माछा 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 देख्न सक्नुहुन्छ है, माछा यस्तो
माछा माछा भएर नदेखेको मात्रै हो, यो सानो राल छैन यो माछा।
यहाँ टन्नै छ है।
माछा समय चाहिँ यस्तो छ है। खो खोमा सक्छ चाहिँ खो खो असेन खो अप छ नि। ल्याप्टा चाहिँ ल्याप्टा ल्याप्टा खङ्मुसो है खङ्मुसो।
त्यो त हात ल्याउनु न, हात ल्याउनु न, हात चाहिँ हो।
छिटो छिटो छिटो। ल खै कति? देखो
यता र उताबाट यसो फोनमा गर्नु न दुईपट्टिबाट।
माछा समय बडा रमाइलो भइरहेछ है। दुर्गम्बले हारेको हाँसेको त हो।
यता र उताबाट हो त्यो जाली, यता र उताबाट गर्नु न।
साथीहरूले समाएको पनि देखाइदिउँ है। खतरा छ। अरे अरे चिप्लो रहेछ यार। साथीहरू समाएको है। अरे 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 उचाल्नै सकिनँ त हौ। साथीहरूले समाएको माछा है। साथीहरूले समाएको माछा ये भी यति चिप्लो रहेछ यार।
माछा माछा।
क्या रमाइलो छ यहाँ माछा समाउनु। They are enjoying a lot. यहाँ माछा मार्ने र भिडियो खिच्नेको हुल त्यत्तिकै छ, मजा सबैले उत्तिकै आइरहेछ जति समाउनेलाई आइरहेछ है। मलाई पनि त्यति नै मजा भइरहेछ, सायद तपाईँले पनि त्यही फिल गरिरहेको हुनसक्छ। सेकेरै मार्यो माछा भन्दा मान्छे। अब
रातो खालको माछा आयो।
पानी लगभग लगभग एकदमै सकिएको छ क्या।
बगरमै माछा टिप्यो साथीहरूले। अब माछा सकिएछ नि क्या, मान्छे बाहिर निस्किन थाल्यो साथीहरू। यही होला ठुलो माछा चाहिँ, यही होला क्या ठुलो माछा चाहिँ। लेन्समा नअट्ने रहेछ नि।
क्यामेरा छैन हौ मेरो।
साराङ्गै आउला नि हौ। ए हो, आयो है, रिटर्न ब्याक टु दहमा आयो। घरतिर आयो है।
कति किलो जति होला लगभग? के को 2 किलोदेखि बढी छ नि, 5 किलो
बढी छ नि, मेरो हात झ्याम्मै गाडिन्छ नि, यस्तो छ।
यति धेरै छ है
माछा यति धेरै छ, यति धेरै छ, चिल्ला चिल्ला काला काला है, fat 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 गर्छ है। हुन त संवेदनशील नै हो नि है, अर्काको ज्यान यसरी तडपाई तडपाई मार्नु भनेको एनिमल राइटले त दिँदैन होला, तथापि हामीले यसो गऱ्यौँ।
माछा त अब त्यहाँ चाहिँ ठुल्ठुलो माछा उठिरहेको छ यार पर्खिन्छ।
भएन त्यो आयो आयो गयो साथीहरू फेरि।
माछै माछा रिटर्न ब्याक भएर जान्छ त। यहाँ पर्खिरहेको फेरि भुरा भुरी साथीहरूले फालिरहेको छ यहाँ माछा।
भुरा पनि नछोड्ने रहेछ, भुरा बच्चाहरू त छोड्नुपर्छ। एकछिनमा भरिहाल्छ नि माथिको पानीले। फ्रेस कसैले नछोको माछा टिप्नु पऱ्यो ल, हेरौँ है, कसैले नटिपेको माछा, नछोको माछा टिपेको है।
ओहो खोयो माछा टिप्ने ल
माछाहरू त बगरमा पनि लिरेको ल, हेरौँ त
पानी भरिन्छ।
माछा, माछा हेरौँ न यहाँ ल। माछा चाहिँ यस्तो हुँदो रहेछ क्या खै, एउटै टिप्न सकिनँ त मैले त। ए भाइ, ए गयो थाप त। माछा त यस्तो यस्तोहरू पो टिप्नु पाउँदो रहेछ त।
यतातिर है माछा तलै हो यहाँतिर।
यस्तो भित्र, यस्तो भित्र के। ए यहाँ मेरो खुट्टामा गडेला के के हो के के। ल हेरौँ। ओ यो तार त कहाँबाट आयो? यस्तो सुरुङभित्र छिरेको छ कि माछा टिप्नको लागि। ओ भित्र छ कि अहिलेको हरियो दह यस्तो भएको छ है। अब माछा चाहिँ यस्तो कोट्याएर टिप्नुपर्ने भयो कि भनेपछि क्या
माछाहरू त अनि
लग्यो लग्यो टिप्नु नसक्ने सानो सानो बच्चाहरू।
पानी त लास्टै तान्छ, लास्टै तान्छ।
सक्यो पानी। भत्र्याक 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 छन् बिचरा है।
उता हालिहाल्नु एकैचोटि हो,
यो रहेछ सबैभन्दा ठुलो, सेतो सेतो भइसकेको रहेछ है। सेम टु my नाडी, मेरो नाडी जत्रै छ क्या मेरो हात झन्डै लामो भन्दा लामो होइन।
एकैचोटि हालिहाल्नु,
ल
हात्तीमा हालिहाल्नु एकैचोटि।
साथीहरूले अनि दह त अनि यस्तो बनाइदियो नि त, के भन्यो?
ढाडै दुख्यो माछा।
ए ढाड दुख्यो रे। हजुर छ नि रस ठुल्ठुलै।
तान्नु छोड्यो हौ। योभन्दा माछा हुँदैन हौ।
यति नै हो बिचरा,
पाइप तान्नु, पाइप तान्नु नै, पाइप पाइप
यत्रो छ यत्रो छ।
पानी यहाँ पाइपको पानी आउँछ क्या। अनि त्यो माछा के गरेको, किन नटिपेको?
ल
पाइप तान्नु नि पाइप। यहाँको माछा पहिला फ्यालिहाल्नुपर्छ।
यो अब छिटो टिपिहाल्नु।
यो त बजारको त टिप्नु पर्छ
बगर पल्टाउ त त्यसो भने त्यहाँ कोदालले खन्नु नि।
नेपालमा माछा बगरमा नै पाइँदो रहेछ। किन कोरिया जानु?
यहाँ थियो क्या यो द है, यहाँबाट उद्धो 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 कति तल गहिरो छ, कति धेरै गहिरोमा माछा समाएको है। आज फरक खालको अनुभव गर्न आएको छु। यो खोला फर्काएर माछा मार्ने ठाउँमा आएको छु। माछा चाहिँ यहाँ ठुलो दह थियो, दह सुकाएपछि।
है कति केजी सर्यो यहाँ?
आजको भिडियोलाई यहाँसम्म नै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो च्यानललाई माया गरिदिनु भएकोमा धेरै आभार प्रकट गर्न चाहन्छु। सब्सक्राइब, कमेन्ट, लाइक र सेयर पनि गरिदिनु होला। अर्को शुक्रबार तल्लो ठुलो दहमा झन् धेरै माछा मारेको छ, त्यो देखाउने छु। आजलाई यो भेटबाट छुट्टिन चाहन्छु। नमस्कार।